To our channel. आज चाहिँ हामी स्क्रैचको कन्ट्रोल पार्ट को चाहिँ के कुराहरू डिस्कस गर्दैछौँ हैन। जस्तै अब कन्ट्रोल भनेको चाहिँ कस्तो बुझिन्छ भने जस्तै एउटा रिमोटलाई इक्जाम्पल लियौँ के। रिमोटको अब तपाईँले पावर बटन अन गर्नुभयो अफ गर्नुभयो भने त्यही अनुसार चाहिँ नि टिभीले चाहिँ के गर्छ त, त्यही अनुसारको एक्टिभिटी गर्छ नि। हो त्यसलाई नै कन्सिडर गरेर हामीले चाहिँ के गर्न सक्छौँ भने यो कन्ट्रोलबाट चाहिँ नि एउटा स्प्राइटलाई अब क्यारेक्टरलाई चाहिँ कसरी कन्ट्रोल गर्छौँ भन्ने बुझिन्छ है। सिम्पल अब जस्तै के छ भने इन्स्ट्रक्सनहरू छ यहाँ कन्ट्रोलभित्र के छ, वेट 1 सेकेन्ड छ हैन। अब यो क्यारेक्टर चाहिँ के गरिरहेको छ भने 1 सेकेन्डको लागि रोक्ने भन्ने होला यसको मिनिङ। रिपिट 10 टाइम्स भनेको के होला भने तपाईँको चाहिँ नि क्यारेक्टरहरू चाहिँ नि 10 टाइम चाहिँ नि एउटै कुरो के कुरो छ त्यही अनुसार रिपिट गर्ने होला। फरेभर भनेको त्यो काम भइरहने होला। If condition भनेपछि यो भयो भने यो हुने भन्ने होला हैन। हरेक कुरा if else होला, यो भयो भने यो नत्र भने यो भन्ने कुराहरू भयो होला हैन। यो चाहिँ सबै के छ कन्ट्रोलको पार्टमा आउँछ। जस्तै म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तै रिपिट 10 टाइम्स, 10 रिपिट 10 को चाहिँ एउटा इक्जाम्पल। जस्तै म पहिला when green flag click भनेको चाहिँ यसले चाहिँ स्टार्ट गर्छ अथवा रन गर्छ प्रोग्रामलाई। 10 टाइम चाहिँ अब एउटा के कुरो गरौँ, एउटा मोसनको चाहिँ नि गरौँ है त। 10 स्टेप मुभ गर्यो। अब मैले तपाईँको when green flag click गरेँ भने के हुन्छ भने अब यसरी नै 10 स्टेप जान्छ है। जस्तो सपोज मैले 1 स्टेप मात्र राखेँ भने के हुन्छ, एकचोटि मात्र गयो है। जस्तै मैले 10 स्टेप गरेँ भने के हुन्छ, 10 चोटि चाहिँ जान्छ। हो यसको चाहिँ नि मेन कन्सेप्ट भनेको चाहिँ यो हो। जस्तै अब मैले यो स्प्राइटलाई सपोज मैले यहाँबाट यो एक्स डिरेक्सनमा 0 ल्याइदिएँ अहिलेलाई है, अनि 0 0 गरेँ। अब मैले जस्तै यहाँ 1 राखेँ भने के हुन्छ, 1 राखेर यो गर्दा एक स्टेप हिँड्यो। अनि 10 राखेँ भने के हुन्छ भने 10 चोटि चाहिँ यही कुरो रिपिट भयो भनेर बुझिन्छ है। अब कन्ट्रोलमा अर्को के छ भने if and else condition छ है। यसलाई सिम्पली मैले उ गरेँ, if and else condition होइन। अब जस्तै अब यहाँनिर if else कन्डिसनमा तपाईँको के हुनसक्छ भने जस्तै कि if and else कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भने जस्तै तपाईँको यहाँ इफ कुनै कन्डिसन छ र चाहिँ नि तपाईँको चाहिँ नि एल्स कुनै कन्डिसन छ भने त्यही अनुसार चाहिँ नि गर्छ। जस्तै हामीले अब यहाँ एउटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ यसमा। यो विषयमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा कसरी गर्ने भनेर सिकाउँछु होइन। यो भेरिएबलहरू डिक्लेयर गरेर यसको सिम्पल कन्सेप्ट चाहिँ के हो भने इफ अब त्यो कन्डिसन एउटा कन्डिसन सेटिस्फाई छ भने चाहिँ हामीले त्यो कुरो गर्छौँ। जस्तै if your age is greater than 18 भयो भने चाहिँ you can do vote होइन। त्यसरी नै चाहिँ नि एउटा कन्डिसन राखेर गर्छौँ है। इफ एल्सको कन्डिसन नै त्यही नै हो है। वेट अन्टिल भनेको चाहिँ क्यारेक्टर चाहिँ एउटा स्पेसिफिक टाइमसम्म एउटा कन्डिसनसम्म चाहिँ वेट गर्छ भन्ने कुरो हो। अनि स्टप अल भनेको चाहिँ सबै कुराहरू स्टप भएर बस्छ भन्ने। यो चाहिँ अहिले चाहिँ तपाईँको एउटा थ्योरिटिकल कन्सेप्ट भयो। यो पछाडिको भिडियोमा चाहिँ हामी each by each and every control पार्टको चाहिँ प्र्याक्टिकल नै गरेर देखाउँछ। हस् त, thank you.